अब हर्क साम्पाङ्ग भनेको चाहिँ कस्ता व्यक्ति भन्दा यी व्यक्ति ढुङ्गा बोक्छन्, मेहनती छन्, परिश्रमी छन्। अब राम्रो कुरालाई राम्रो भन्नुपर्छ। तर यदि यी व्यक्तिलाई देशको महत्त्वपूर्ण पदमा पठाइदिने हो भनेदेखि यी व्यक्तिले साम्प्रदायिक युद्ध भड्काइदिन्छ। यिनको स्ट्याटसहरू हामीले नपढायो र? कहिले बाहुनको बारेमा लेखेको छ, कहिले के को बारेमा लेखेको छ, कहिले के को बारेमा लेखेको छ, कहिले यो देशमा चाहिँ गाई हटाएर म सुँगुर राख्छु भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। अब यस्तो व्यक्ति नेतृत्वमा जान सुहाउँछ? अनि तपाईँहरू आफै भन्नु न ल, मैले गल्ती भने होला कि यो देश मङ्गोलको मात्रै हो? कि यो देश मङ्गोलको मात्रै हो? यो देशमा बाहुन छेत्री चाहिँ यो देशका जनताहरू होइनन्? नेतृत्वमा जाने व्यक्तिले यो देशको कमिलालाई पनि यो देशको जनताको रूपमा हेर्नुपर्छ, प्रजाको रूपमा हेर्नुपर्छ। पहिले पहिले राजाहरूले चराचुरुङ्गीहरूलाई पनि आफ्नो देशको प्रजाको रूपमा हेर्थे। राजा शिबीले के गरेका थिए? त्यो ढुकुरलाई एउटा कौवाले लखेट्दै ल्याएको थियो। त्यो ढुकुर राजाको शरणमा पर्यो, महाराज म हजुरको प्रजा हुँ। त्यो ढुकुरलाई तिमी मेरो प्रजा हौ, म तिम्रो रक्षा गर्छु भनेर भन्नुभयो। अनि त्यो कौवा पनि आयो। त्यो कौवा, महाराज म पनि हजुरको प्रजा हुँ, यो ढुकुर मेरो खाजा हो, मेरो भोजन हो, मलाई दिनुहोस् भनेर भन्दा तिम्रो पनि म रक्षा गर्छु। राजाले आफ्नै शरीर काटेर चाहिँ त्यो कौवालाई दिनुभयो। हो, शासक भने त यस्तो हुनुपर्छ। देशमा हरेक जाति, हरेक जनता, बाहुन छेत्री किन? अब यो हर्क साम्पाङ्ग यी शासक बन्न लायक छन्? बाहुन छेत्री मङ्गोल यो दुनियाँदारी भनेर बसिरहेको हुन्छ। राजा शिबी जसले चाहिँ कौवालाई पनि आफ्नो प्रजा मान्नुभयो, ढुकुरलाई पनि आफ्नो प्रजा मान्नु, आफ्नो शरीर काटेर उनीहरूलाई खुवाउनु भयो, तर मेरो प्रजाको म रक्षा गर्छु। हो, शासक यस्तो हुनुपर्छ जसले चराचुरुङ्गीलाई पनि आफ्नो प्रजा मान्नुपर्छ। तर यस्ता व्यक्तिहरू जो फलानु जाति मेरो मान्छे हो, तिलानु जाति मेरो मान्छे होइन भनेर खालि त्यो जातीय साम्प्रदायिक फैलाइरहने यस्ता व्यक्तिहरू कहिले पनि देशको जिम्मेदार पदमा, यदि तितो होला मेरो बोली, तर सत्य बोली मैले बोलिरहेको छु, सत्य बोली बोलिरहेको छु।